नमस्कार, जनतासँग माउन्टेन 7 दिन 7 प्रदेशमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकबिन, हामीले यस कार्यक्रममा विभिन्न जनसरोकारका विषयहरूलाई हामीले उठाउँदै आएका छौँ। आज हामी यस्तो विषयमा कुराकानी गर्नेछौँ जहाँ अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेत प्रदेश हस्पिटलमा कार्यरत डाक्टर नवराज के.सी र उहाँका सहकर्मी असाध्यै व्यस्त समयका बावजुद पनि जाजरकोट जिल्लाको नलगाड नगरपालिकामा आएर यहाँको असाध्यै विकट गाउँ मानिन्छ, यो गाउँमा आएर उहाँहरूले आफ्नो निशुल्क स्वास्थ्य शिविर चलाउनु भएको छ। उहाँसँग जोडिएका थुप्रै सङ्घ संस्थाहरू छन्। त्यो भावना उहाँहरूलाई कहाँबाट आयो र त्यो उत्प्रेरणा उहाँहरूलाई कहाँबाट जाग्यो, उहाँका डाक्टर नवराज के.सी सहितका उहाँका सहकर्मीहरूसँग हामीले आज यो कार्यक्रममा जाजरकोट जिल्लाको असाध्यै विकट क्षेत्र मानिने नलगाड नगरपालिका जो डोल्पाको सिमानासँग जोडिएको छ, यहाँ आएर डाक्टर नवराज के.सी को टोलीले निशुल्क स्वास्थ्य शिविर आफ्नो व्यक्तिगत लगानीमा र उहाँसँग जोडिएका केही आफ्नो पर्दाभन्दा पछाडिका सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। विशुद्ध आज ती सङ्घ संस्था मात्रै नभएर डाक्टर नवराज के.सी र उहाँका सहकर्मीहरूसँग यो स्वास्थ्य शिविर चलाउन र यो विकट क्षेत्रमा आफ्नो व्यक्तिगत लगानीमा र यो यहाँका बालबालिका, वृद्ध र यहाँका महिलाहरूलाई जो स्वास्थ्य शिविर चलाउनु भएको छ, यो उत्प्रेरणाको विषयमा हामीले आज यो गाउँबाट कार्यक्रमको छायाङ्कन गर्दैछौँ। अब लागौँ डाक्टर नवराज के.सी लगायत उहाँहरूको टोलीतर्फ। दर्शकबिन, जनतासँग माउन्टेनमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। हामी यस्तो विषयमा कुराकानी गर्छौँ जनतासँग माउन्टेनमा जनसरोकारका विषयहरूलाई, जहाँ जनताका दुःख पीडा र वेदना, जहाँ जनताले दुःख पाएका छन्, जहाँका जनताले पीडा भोगेका छन्, जहाँका जनता रोगसँग ग्रसिन्छन्, जहाँका जनता रोगबाट पीडित छन्, जहाँका जनता शोकबाट पीडित छन्, जहाँका जनता भोगबाट पीडित छन्, यस्ता विषयवस्तुहरूलाई हामीले जनतासँग माउन्टेनमा मुद्दा उठाउँदै आएका छौँ र कुराकानी गर्दै आएका छौँ। अहिले हामीसँग कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको प्रदेश हस्पिटलमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर नवराज के.सी, जो अहिले पछिल्लो समयमा कर्णाली प्रदेशकै असाध्यै व्यस्त डाक्टरको रूपमा चिनिनुहुन्छ। उहाँले यो यति मात्रै होइन, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट लगायतका थुप्रै जिल्लाहरूमा स्वास्थ्य शिविर उहाँहरूले चलाइसक्नु भएको छ। त्यो स्वास्थ्य शिविर चलाउँदा चलाउँदै आज हामी जाजरकोटको नलगाड नगरपालिकामा हामी उपस्थित भएका छौँ। उहाँको मासिक रूपमा क्षेत्रीय हस्पिटलमा कार्य गरे बापतको मासिक रूपमा पाइने जो तलब भत्ता हो, त्यो तलब भत्ता उहाँले यही स्वास्थ्य शिविरमा खर्चिँदै आउनुभएको छ। उहाँको जीवनभन्दा पछाडि उहाँलाई सपोर्ट गर्ने केही संस्थाहरू पनि छन्, उहाँहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई जनतासँग माउन्टेनमा स्वागत छ। तपाईँ जाजरकोटको नलगाड नगरपालिका असाध्यै यो विकट क्षेत्र मानिन्छ, डोल्पासँग जोडिएको सिमाना पनि हो। यहाँले योभन्दा अगाडि मुगु, कालीकोट लगायतका थुप्रै जिल्लाहरूमा आफ्नो पर्सनल व्यक्तिगत खर्चमा यहाँले स्वास्थ्य शिविर सञ्चालन गर्नुभयो भन्दा फरक पर्दैन, किनकि यहाँले जो काम गरे बापतको पारिश्रमिक यहाँले आफू बुझ्नुहुन्न, यो पेसामा खर्च गर्नुहुन्छ भने अब मैले योभन्दा अगाडि पनि यहाँलाई मैले यो कुरा दुई पटक सोधिसकेको छु। अब यो भूमिमा उभिएर म सोध्दैछु, जहाँ यहाँ स्वास्थ्य शिविर लिएर आउनुभएको छ, भोक भन्नुभएको छैन, प्यास भन्नुभएको छैन, दुःख भन्नुभएको छैन, यत्रो डाँडा काँडा क्रस गरेर आउनुभएको छ, के भन्नुहुन्छ सुरुमा यहाँ?
अब यो डाँडा काँडाहरू पनि देखिरहेछ। यहाँ आउँदाखेरि चाहिँ एउटा ठुलो शिक्षा मिल्यो हामीहरू सबैलाई, हाम्रो सबै टिमहरूलाई। हामीले चाहिँ के बुझ्यौँ भने सबै डाँडा डाँडामा कुना कुनामा एउटा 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 घरमा मान्छेहरू बस्नुभएको रहेछ। धेरैलाई के लाग्यो, यस्तो दुर्गममा कसरी मान्छेहरू बसेको होलान् भनेर चाहिँ पनि लाग्यो होला। तर यहाँको मान्छेहरू मलाई लाग्छ सहरको मान्छेहरूभन्दा खुसी पनि देखिएँ मैले, अलि अझै बढी खुसियाली, प्राकृतिक खुसियाली बढी रहेछ। र एउटा कुरा के प्रश्न बुझियो भने मान्छेलाई जिउनकै लागि, बाँच्नकै लागि खास ठुलो चिज चाहिने रहेछ। एउटा सानो घर र सानो एउटा चाहिँ थोरै उब्जनी गर्न मिल्ने धन मात्रै भयो भने पनि मान्छे खुसी साथ बाँच्दो रहेछ। हामीहरूले गर्ने अनेकौँ प्रकारका लोभहरू जति पनि छन् त्यो कतै वाहियात त होइन भन्ने कुरा यहाँको जनताहरूले देखाएको जस्तो मलाई चाहिँ लाग्छ।
त्यो एउटा फिल भयो।
त्यसमा दुईवटा कुराहरू, स्वास्थ्य र शिक्षा एकदमै राम्रो, एकदमै उत्कृष्ट हामीले दिन सक्यौँ भने चाहे बाटो पुगोस् नपुगोस्, चाहे प्लेन पुगोस् नपुगोस्, यहाँ सिनेमा हलहरू ठुलो बनुन् नबनुन्, यसलाई दुर्गम भन्न मिल्दैन।
सुगम नै भन्नु।
जस्ट एकदमै सुगमभन्दा पनि अझ उत्कृष्ट हुन्छ यो। तर स्वास्थ्य र शिक्षा दुईटा चाहिँ एकदमै उत्कृष्ट हुनुपर्छ।
अब एउटा कुरा डाक्टर साहब मैले नभनी नहुने, यहाँले यहाँ क्षेत्रीय हस्पिटलमा अहिलेको प्रदेश हस्पिटलमा काम गर्दाखेरि पनि यहाँलाई भ्याइ नभ्याइ छ। यहाँको यतापट्टि एउटा बाल क्लिनिक पनि छ, त्यहाँ पनि बिरामीहरूको ओहिरो नै हुन्छ, किनकि यहाँलाई त्यहाँ पनि समय दिन भ्याइ नभ्याइ छ। भनेपछि त्यस्तो व्यस्त समय बावजुद पनि यहाँले समय निकालेर यहाँका बालबालिकाहरूको लागि यहाँले जो समय निकालेर यहाँ पुग्नुभयो नि, खास कारण भनिदिनु न, धेरै डाक्टरहरूलाई प्रेरणाको स्रोत भन्नुहोस्।
यस्तो भयो, पोहोर साल केही समय अगाडि यो क्षेत्रबाट पनि महिलाहरूको पाठेघरको क्यान्सर धेरै देखियो भन्ने खालको खबरहरू आयो। त्यस्तै बच्चा बच्चीहरूमा यो क्षेत्रमा पनि केही लामो समयदेखि लाग्ने रोगहरू लाग्ने देखियो र यहाँको धेरै मान्छेहरू त्यहाँसम्म जान सक्ने खर्च पनि जुटाउन नसक्ने अवस्था भएको हुनाले हाम्रो चाहिँ एउटा अर्बुद रोगको जुन टिम छ त्यो टिमले चाहिँ के भन्नु भने त्यही गाउँमै पुगेर महिलाहरूको पाठेघरको क्यान्सरको स्क्रिनिङ गराउन त भन्नुभयो। त्यो कुरा सुन्दाखेरि हामीहरू पनि अलिकति हौसला मिल्यो र हामीहरूले उहाँहरूसँग टिमवर्क गरेर प्लस हाम्रो डेन्टल एकजना मित्र हुनुहुन्छ, गाउँ गाउँमा डेन्टलको यति धेरै समस्या छ, उहाँहरू चाहिँ बिचरा सामान्य दाँत त हो नि भनेर आउनुहुन्न र अन्तिममा त्यसले नै गर्दा मान्छेको ज्यान पनि लिन्छ भन्ने हिसाबले उहाँ पनि हामी पहिलेदेखि हामीसित जोडिनु भयो। त्यसो गर्दाखेरि यो अलिकति बृहत राम्रो खालको क्याम्प बन्यो। यसमा महिलाहरूले लगभग 300-400 जना महिलाहरूले हिजो आफ्नो सेवा लिनुभयो स्त्री रोग विशेषज्ञसँग। त्यस्तै बच्चा बच्ची पनि 300-400 जना हामीहरूले हेऱ्यौँ। त्यसमध्ये केही लामो समयदेखि मुटु रोगले ग्रसित, केही अपाङ्ग बच्चा बच्चीहरू बाटो नदेखेको कारणले भुइँमा लडिरहेका, अब हामी उनीहरूलाई बाटो देखाउनेछौँ। उनीहरूको लागि के हुन्छ उनीहरूको व्यवस्था, अर्थोटिक सामानहरू, उनीहरूको उपकरणहरू दिएर उनीहरूलाई हिँड्न सक्ने त्यो गराउनेछौँ भने डेन्टलको पनि धेरै समस्याहरू हिजो समाधान भएको छ। र यसचोटि चाहिँ हामीहरूले अब जाजरकोटमा धेरै झाडा पखाला लाग्छ भन्ने सबैलाई थाहा थियो र स्पेसल्ली स्कुलहरू ग्रसित हुन्छन् भनेर हामीले सँगै एउटा कस्तो टिम पनि पायौँ भने वाटर क्लोरिन मेकर, उहाँले चाहिँ एउटा एमएसआरको क्लोरिन मेकर छ, त्यो चाहिँ हामीले प्रत्येक स्कुलहरूमा वितरण गर्दैछौँ। एकदम महँगो डिभाइस हो तर गाउँमै सामान्य ब्याट्रीले चल्न सक्ने डिभाइस, सामान्य सोलरले चल्न सक्ने भएको हुनाले यहाँका 6वटा स्कुलहरूको बालबालिकाहरूले अब दूषित पानी खानुपर्ने छैन।
अब यो पानीबाट लाग्ने रोगबाट यहाँका बालबालिकाहरू वञ्चित हुनुहुन्छ भनेपछि सुर्खेतमा हुन त गाउँबाट नै झर्ने हो बिरामीहरू, गाउँबाट नै जाने हो।
बाट उनीहरूले त्यसलाई सदुपयोग राम्रोसित गरियो भने
सुर्खेतमा यहाँले त्यो क्षेत्रीय प्रदेश हस्पिटल र यताको यहाँको जो पार्ट टाइममा जो काम छ त्यहाँ काम गर्दाखेरिको अनुभूति र यहाँ गाउँमै आएर प्रत्यक्ष उनका आमा बुवाहरूसँग, यहाँका गाउँका दाजुभाइहरूसँग जो रोगी हुनुहुन्छ उहाँहरूसँग साक्षात्कार गर्न पाउँदाखेरि ती बालबालिकाहरूको अवस्था कस्तो देख्नुभयो यहाँले?
हामीहरू यसरी मलाई लाग्छ प्रत्येक चिकित्सकले आफ्नो क्षेत्रमा आफ्नो ठुलो हस्पिटल छोडेर बेला बेला गाउँहरूमा गयो भने केवल त्यहाँको जनताहरूलाई फाइदा हुँदैन, त्यो चिकित्सक आफैलाई पनि फाइदा हुन्छ। किनभने उसले ओहो गाउँली परिवेशले कसरी रोग निम्त्याइरहेको छ त्यो हेरेर उसले धेरै इनपुट पनि दिन सक्छ, आफैलाई पनि दिन सक्छ, सिस्टमलाई पनि दिन सक्छ। त्यो भावनाले यहाँ आइसकेपछि बच्चा बच्चीलाई हेरेपछि ए यो कारणले यो रोग लाग्दो रहेछ भनेर प्रत्यक्ष किताबमा लेखेको भन्दा पनि प्रत्यक्ष रूपले एउटा चाहिँ देख्ने अवसर मिल्छ सबै चिकित्सकहरूलाई। त्यसैले म तपाईँ मार्फत सबै चिकित्सकहरूलाई यो पनि भन्न चाहन्छु कि बेला बेला आफ्नो ठाउँ छोडेर ठुला अस्पतालहरू, ठुला सिटिजहरू छोडेर सानो सानो एउटा क्याम्पको एउटा चाहिँ उद्देश्य लिएर नजिकैका गाउँहरूमा छिर्नुभयो भने आफैलाई सन्तोष पनि मिल्छ भन्ने खालको चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
भनेपछि डाक्टर साहब एउटा कुरा, अब यहाँले जो यो क्याम्प सञ्चालन गरिरहँदाखेरि यहाँ विगत लामो समयदेखि पनि क्याम्प सञ्चालन गर्दै आउनुभएको छ, एउटा भावना हुन्छ नि डाक्टर साहब, जस्तै योभन्दा अगाडि त मैले सुनेको मात्रै थिएँ, माउन्टेन टेलिभिजनबाट मात्रै डाक्टर नवराज के.सी धेरै कुराहरू बाहिर हामीले ल्याउन प्रयास गर्दैछौँ। त्यो डाक्टर नवराज के.सी मात्रै कुरा होइनन्, यो समाजका धेरै कुराहरू हुन् हामीले ल्याउन खोजेका। भने तपाईँले जो अहिले भनिरहनु भएको जो डाक्टरहरूलाई प्रेरणा मिल्ने कुरा, गाउँमा आइसकेपछि एउटा नयाँ कुरा सिक्ने कुरा, यहाँले यो शिविरबाट के कुरा सिक्नुभयो र यहाँबाट गइसकेपछि के चाहिँ त्यहाँका मान्छेहरूलाई प्रेरणा दिनुहुन्छ र यहाँका सहकर्मीहरू?
यो एकदमै उत्कृष्ट प्रश्न सोध्नुभयो, खुब धन्यवाद प्रश्नको लागि। मलाई लाग्छ जो जो व्यक्तिहरूले हेल्थ पोस्ट सम्बन्धी पोलिसीहरू बनाउँदै हुनुहुन्छ, जो जो मान्छेहरूले जो हेल्थ सिस्टमको पोलिसीहरू बनाउनुहुन्छ, उहाँहरू वास्तवमा काठमाडौँ बसेर किताब फर्काएर पोलिसी बनाउनु होइन। उहाँहरू यस्तै गाउँ छिरेर 2-4 दिन त्यहाँ बसेर अनि पोलिसी बनाउनु भयो भने त्यो एउटा जीवित पोलिसी बन्छ, लिभिङ पोलिसी बन्छ जस्तो मलाई लाग्छ। हामी सायद त्यसरी नै हामी फेल खाएको पनि हौँ कि। जस्तै हेल्थ पोस्टलाई हेरौँ, म हेल्थ पोस्ट छिरिसकेपछि यति खुसी भएँ कि यस्तो राम्रो हेल्थ पोस्ट, यो हेल्थ पोस्टको संरचनाभित्र यसलाई जसरी डिजाइन गरिएको छ, यहाँ ल्याब छ, इन्टरनेट छ, तपाईँको डेलिभरी रुम छ, सबै छ, तर अस्तव्यस्त भित्र अलिकति मिलाइएको चाहिँ छैन, सबै सामानहरू अलिकति चाहिँ एउटा चाहिँ तरिकाले मिलिएको छैन। र हेल्थ पोस्टको केही कार्यहरू छन्। हेल्थ पोस्टले सुरुमा एउटा चाहिँ के राख्नुपर्छ भने, जस्तो यो वडा नम्बर 3 को हेल्थ पोस्ट हो, यो हेल्थ पोस्टले वडा नम्बर 3 मा यति व्यक्तिहरू छन्, यति व्यक्तिहरूलाई यस्तो यस्तो प्रकारको रोगहरू लागेको छ र यो मेरो वडामा यस्तो यस्तो प्रकारका रोगहरू धेरै छन् भनेर एउटा मजाको डाटा उनीहरूमा राख्नुपर्छ। अहिलेसम्म हिजो हामीले खोज्ने प्रयास गऱ्यौँ, त्यो रहन्छ। हेल्थ पोस्टको 1 नम्बरको काम त्यो। 2 नम्बरमा जस्तो जेठ महिनामा यो रोग बढ्छ भने चिसो तपाईँको चाहिँ पुस महिनामा यो रोग बढ्छ, यो रोग बढ्दाखेरि हामीलाई यो यो चिज चाहिन्छ, यो रोग भत्तै बढ्यो भने यो यो कुरा चाहिन्छ हामीलाई, त्यसलाई थेक्नको लागि हामीलाई यस्तो खालको उपकरण चाहिन्छ भनेर 2 नम्बरमा त्यो चिज चाहिँ हामीले पर्फेक्टली राखेको हुनुपर्छ। त्यो पनि त्यति भेटिएन। त्यसपछि महिला, त्यसपछि बालबालिका सम्बन्धीका कार्यहरू गर्नुपर्छ। र अन्तिममा हेल्थ पोस्टका 3वटा पब्लिक हेल्थ सम्बन्धीका कार्यक्रमहरू पनि हुन्छ, जस्तो खानेपानी, यहाँका जनताहरूले, मेरो वडाका जनताहरूले कस्तो खालको खानेपानी खाइरहेछन् त भन्ने कुरा पनि हेल्थ पोस्टको कार्य हो। त्यस्तै फुड हाइजिन, यहाँको मान्छेहरूले खसी कसरी काटेर त्यसको वितरण कसरी भइरहेछ, मासुको कसरी वितरण भइरहेछ, यहाँको होटलहरूले कस्तो खालको हाइजिन मेन्टेन गरिरहेछन्, त्यसले त त्यहाँनिर गडबड भयो भने त फेरि त्यसको भार त यहाँ पर्ने हो नि। त्यसो भए हुनाले उनीहरूले त्यो कुराको पनि चासो राखेर बेला बेला चाहिँ जनस्वास्थ्यलाई वा हुनसक्छ यहाँको चाहिँ लोकल पोलिटिकलाई झस्काइराख्नुपर्छ भने। अन्तिम एउटा कार्य छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ, हो त्यो भनेको हेल्थ एजुकेसन। यहाँ हेल्थ पोस्टमा बस्ने व्यक्तिहरूले त रोग केबाट लाग्छ भन्ने कुराहरूको त उनीहरूले अध्ययन गरेर आएको हुन्छन्। त्यसपछि घर घरमा गएर, कतिवटाले घर घर छ र यहाँ, धेरै त छैन नि, प्रत्येक घर घरमा गएर हप्ताको एकचोटि दुईचोटि हेल्थ एजुकेसनहरू दिने त्यो कार्यहरू भइदियो भने अहिले नै जति पनि यहाँ रोगहरू छन् त्यसको 80% त उत्तिखेरै समाधान हुन्छ।
छैन।
यो त डकुमेन्टेड रिसर्च ओरिएन्टेड कुरा मैले भनिरहेको छु, यो त भएकै कुरा हो। धेरै समाजमा जब जुन हेल्थ पोस्टले यस्तो कामहरू गरेका छन् उनीहरूले उत्कृष्ट नतिजाहरू दिएका छन्, त्यो कार्य चाहिँ अलि भएको देखिया छैन। त्यसैले हामी जाँदा जाँदै यहाँको चाहिँ सबैलाई सुझावहरू दिउँला, फलोअप पनि गरौँला। मैले चाहिँ यहाँ इन्टरनेट रहेछ, भिडियो च्याट पनि हामीले चाहिँ गर्न सक्छौँ है चिकित्सकहरूसँग तपाईँहरूले भनेर पनि हामीले म्यासेजहरू दिएको छौँ। मलाई लाग्छ गभर्मेन्टले ठुल्ठुलो सिटिजहरूको ठुल्ठुलो अस्पतालभन्दा पनि गाउँ गाउँका हेल्थ पोस्टहरूलाई प्रत्येक हेल्थ पोस्ट नमुना हेल्थ पोस्ट वा केही नारा दिएर एउटा चाहिँ कम्प्लिटली उनीहरूलाई चाहिँ हेल्थ पोस्टले यो यो काम चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भनेर एउटा युद्ध स्तरमा एउटा चाहिँ ठुलो आँधीबेरी ल्याउने टाइपको एउटा चाहिँ एकदमै फोर्सफुल प्रोग्राम लन्च गर्यो भने गाउँमा दुर्गममा बस्ने जनताहरूलाई बहुत राम्रो चाहिँ एउटा अवसर मिल्ने थियो।
डाक्टर साहब, यो एकदम राम्रो कुरा गर्नुभयो। यहाँले योभन्दा अगाडिका दिनहरूमा शिविर सञ्चालन गरेका ठाउँहरू र गाउँहरूभन्दा यो ठाउँमा यहाँले बालबालिकाहरू सम्बन्धीका रोगहरूमा के डिफ्रेन्ट पाउनुभयो?
हामीहरूले विशेष गरेर कर्णाली प्रदेशमै धेरै क्याम्पहरू गर्ने भएको हुनाले लगभग नै यस्तै यस्तै हो रोगहरूको योहरू चाहिँ सबै लगभग यस्तो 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 यस्तै छ। यहाँ आएर चाहिँ बालबालिका भन्दा पनि मलाई अलिकति डरलाग्दो एउटा चाहिँ महिलाहरू सम्बन्धी, हिजो अलिकति भिडभाड भएको हुनाले अब म डक्टर भएको हुनाले अलिकति महिलाहरूलाई पनि अलिकति जाँच्ने प्रयास गरेँ। म्याक्सिमम् महिलाहरू कुपोषित र लगभग 400-500 महिलाहरू आउनुभयो, बिरामी कोही नभएको कोही पनि छैन, केही न केही समस्या छ, उहाँहरूले लुकाएर राख्नु भएको छ, भन्न चाहिँ नसकेको।
कुपोषित।
र अर्को डरलाग्दो एउटा चाहिँ कुरा के पाइयो भने यहाँको पुरुषहरूले एउटा सोच रहेछ, मैले अब त्यो भन्न मिल्छ कि मिल्दैन त्यो त्यही पनि सेयर गरौँ। पुरुषहरूले चाहिँ आफूहरूले अलिक कम काम गरेर धेरैजसो काम महिलाहरूलाई गराउने हो कि जस्तो मलाई लाग्यो।
त्यो अध्ययनका क्रममा त्यो देखियो।
यो त्यो त्यो कुरा गर्ने क्रममा त्यसो भए हुनाले जेन्डर डिस्क्रिमिनेसन अलिक बढी छ कि यो समाजमा जस्तो मलाई लाग्यो। यो चाहिँ यहाँको लिडर्सहरूले बुझेर त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
योभन्दा अगाडि ठ्याक्क संजोग पनि के जुर्यो भने डाक्टर साहब, हामी योभन्दा अघिल्लो अङ्कमा कर्णाली प्रदेशको प्रदेश हस्पिटलको बारेमा, सेवा सुविधाको बारेमा चर्चा गरिरहेका थियौँ।
हो,
आज हामी ठ्याक्क फेरि गाउँमा आइपुगेका छौँ। स्वास्थ्यसँगै विशेष गरेर स्वास्थ्य भनेको पनि एउटा आम जनताको एउटा मुद्दा हो। जब स्वास्थ्य रूपमा मान्छे स्वस्थ हुँदैन तब त्यसले केही पनि गर्न सक्दैन भन्ने एउटा हाम्रो मान्यता पनि हो, वैज्ञानिक कारण पनि हो यो। भनेपछि अब जस्तै यहाँका हस्पिटलहरू यो क्षेत्रीय अथवा प्रदेश हस्पिटलको निगरानीमा हुन कतिको जरुरत छ डाक्टर साहब? यहाँले जो यहाँको भित्रको बाहिर हेर्दाखेरि चिटिक्क मिलेको तर भित्र हेर्दाखेरि सबै चाहिँ भौतिक सामग्रीहरू भएको तर उपयोग नभएको कुरा जो यहाँले अनुभूति गर्नुभयो, यसलाई निगरानी गर्न कतिको जरुरी छ?
एक्ज्याक्टली। अब यो सिस्टम तपाईँले मेरो मनको कुरा भन्नुभयो। म पनि सुरु सुरुमा गभर्मेन्ट सर्भिसमा यो गभर्मेन्ट हस्पिटलहरूमा काम गर्ने बेलामा चाहिँ मैले बुझेको पनि, मैले नबुझेको कुरा पनि यही हो कि जुन हायरकियल सिस्टम छ, health post, PHC, district hospital, त्यसपछि प्रोभिन्सियल हस्पिटल, जुन हायरकियल सिस्टम छ त्यसमा इन्टरकनेक्सन चाहिँ छैन। जस्तो सबै एउटा जनस्वास्थ्यको अन्डरमा छ, जो चाहिँ जसले वास्तवमा पब्लिक हेल्थ हेर्नुपर्छ, जुन प्रिभेन्टिभ हेल्थ उतातिर हेर्नु, जो क्युरेटिभ हेल्थ हो, जो उपचार गरेर ठिक हुने रोगहरूको जुन जसमा लाग्ने संस्थाहरू छन्, उनीहरू एक अर्कासित हायरकियल रूपमा जोडिएका छैनन्। जस्तो हेल्थ पोस्टलाई पिएचसीले नै हेर्छ, हेल्थ पोस्टलाई डिस्ट्रिक्ट हस्पिटलसित कुनै कनेक्सन छैन, कुनै पनि कनेक्सन छैन। तपाईँले भनेको एकदमै यो कस्तो भने यो सिस्टमै चेन्ज गर्ने प्रश्नको हामीहरू छलफल गरिरहेछौँ। यदि हामीले हेल्थ पोस्टलाई डिस्ट्रिक्ट हस्पिटल र डिस्ट्रिक्ट हस्पिटललाई प्रोभिन्स हस्पिटलको अन्डरमा राख्यौँ, क्युरेटिभ सेक्टर भने के हुन्छ भने प्रोभिन्स हस्पिटललाई थाहा हुन्छ कि ए त्यो हेल्थ पोस्टबाट धेरै बिरामीहरू आइरहेछन् है, के भइरहेछ त्यो हेल्थ पोस्टमा, अनि प्रोभिन्स हस्पिटलले त्यही अनुसारको एउटा चाहिँ म्यान्डेट गर्न सक्छ, कार्यक्रम गर्न सक्छ।
कार्य गर्न सकिरहनु।
किनभने बिरामी रिफर त फेरि जनस्वास्थ्यमा हुने होइन, फेरि मन्त्री कार्यालयमा त हुँदैन नि बिरामी रिफर, उनी त यहाँबाट डिस्ट्रिक्ट डिस्ट्रिक्ट हुँदै उता जाने हो। त्यही भएर जुन सिस्टममा बाँधिएको छ त्यही सिस्टमलाई नै मिलाउन अलिकति नसकिएको हो कि जस्तो अहिलेको सिस्टममा त्यो ग्याप चाहिँ छ जस्तो मलाई सुरुदेखि नै लागेको कुरा हो। यो आज तपाईँले प्रश्न निकाल्नु तपाईँलाई पनि लागेको रहेछ, यो चाहिँ हो, यो सत्य हो।
अब भनेपछि डाक्टर साहबले यसरी क्याम्प सञ्चालन गरिरहनु भएको छ, आत्मसन्तुष्टि त एउटा खालको आफूले काम गरे बापतको आत्मसन्तुष्टि त हुने भइहाल्यो, तर काम गर्दै जाँदाखेरि कहिलेकाहीँ यहाँ धेरै पटक बिरामीहरूलाई चेक गर्दा गर्दै पनि रुनुभएको कहानी पनि हामीले सुनेका छौँ। त्यो आत्मसन्तुष्टि भएर होइन कि पीडा भएर हो। यहाँ आइसकेपछि त्यस्तो पीडा केही सेयर गर्न पाउँ?
त्यस्तो मैले त्यही महिलाहरूको कुराहरू भने जति पनि महिला हेऱ्यो भने अलि मन उदास र उहाँहरूलाई लामो समयदेखि चाहिँ यो रोग मलाई लागेको छ, ठिक नभएको, धेरैचोटि उपचार नपाएको गुनासोहरू सुनियो। मलाई लाग्छ जति पनि यो देशमा महिला यो फिमेल ह्युमन राइट्सको कुराहरू गर्नुहुन्छ, कहिलेकाहीँ सडक पनि तताउनुहुन्छ, काठमाडौँमा ठुल्ठुलो गोष्ठीहरू गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म तपाईँ मार्फत यो चाहिँ विशेष के भन्न चाहन्छु भने ह्युमन राइट्स महिलाहरूको यदि कतै खोसिएको छ भने त्यो सहरमा होइन, त्यो गाउँमा खोसिएको छ। त्यसैले तपाईँहरू सक्नुहुन्छ भने एकचोटि गाउँ छिर्नुहोस्, क्याम्पहरू गर्नुहोस्, उनीहरूको स्वास्थ्य एकचोटि हेर्नुहोस्।
यहाँको
त्यस बेला तपाईँहरूले थाहा पाउनुहुनेछ कि महिला हिंसा भनेको केवल महिलालाई कुट्ने कुरा होइन, उनीहरूलाई स्वास्थ्यबाट वञ्चित गराइने, उनीहरूलाई शिक्षाबाट वञ्चित गराइने, उनीहरूलाई खाने रोटीबाट वञ्चित गराउनु, यो सबभन्दा ठुलो हिंसा हो जस्तो मलाई लाग्यो।
भनेको के हो
हिजोको त्यो हेर्दाखेरि एकदमै डरलाग्दो चाहिँ यो चाहिँ अनुहार देखियो हिजो।
त्यो चाहिँ अनुभूति भयो। हस् डाक्टर साहब, यहाँको अभियानमा हामी, हाम्रो टिम र यहाँसँग जो सामाजिक कार्य गर्नुभएको छ, जो विकट ठाउँमा आएर आफ्नो अमूल्य समय दिएर व्यस्त समयका बावजुद पनि यहाँका बालबालिका, यहाँका महिला, यहाँका बिरामीहरूको लागि जो समय छुट्याउनु भएको छ, हामी यहाँको अभियान सफल नहुन्जेलसम्म हामी पनि यहाँको साथ छोड्ने छैनौँ। अन्तमा के भन्नुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो मात्र अभियान नभएर तपाईँको पनि अभियान भएको छ। समाजमा जे जे कुरामा ग्यापहरू भेटिएको छ त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामी जसरी लागिरहेछौँ, टिभी जस्तो भएको छ र माउन्टेन टिभीले तडक भडक यो चाहिँ अन्य कार्यहरूमा छोडेर विशुद्ध सामाजिक कार्यमा आफूलाई पनि यत्रो टाढा आएर तपाईँले पनि जुन रिपोर्टिङ गरिराख्नु भएको छ तपाईँलाई पनि धन्यवाद। र फेरि म स्पेसल्ली फिमेल ह्युमन राइट्सको चाहिँ फिमेल एक्टिभिस्टहरू जति पनि हुनुहुन्छ नेपालमा, उहाँहरूले यदि अहिले मलाई सुन्दै हुनुहुन्छ भने सबभन्दा ठुलो महिला हिंसा, उनीहरूलाई चाहिने बेसिक निड्सहरू एउटा हाइजिन, एउटा प्याड नपाउने, एउटा चाहिँ तपाईँको घर खाने बेलामा दुईवटा रोटी नपाइने, अनि त्यसपछि गर्भवती महिला बच्चा जन्माउने बेलामा राम्रो स्याहार नपाइनेदेखि लिएर एउटा चाहिँ चरम चाहिँ महिला ह्युमन फिमेल डिस्क्रिमिनेसन यहाँ चाहिँ रहेछ। यसको लागि चाहिँ तपाईँहरू सहर केन्द्रित कामहरू नगरेर आउनुहोस् र हामी पनि त्यसमा हातेमालो गर्नेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्न चाहन्छु तपाईँ मार्फत।
हस् डाक्टर साहब, महत्त्वको समय दिनु यहाँलाई हार्दिक।
धन्यवाद।
दर्शकवृन्द, जनतासँग माउन्टेनमा यहाँलाई मैले पुनः हार्दिक स्वागत गरेँ। हामी जाजरकोट जिल्लाको असाध्यै विकट क्षेत्र भनिन्छ जो डोल्पासँग जोडिएको छ। यहाँ हिउँले पनि यहाँ छपक्कै छोप्छ यो गाउँलाई। हामी त्यो गाउँमा आइपुगेका छौँ। हामीले यहाँका जनताका स्वास्थ्यसँग भएका समस्याहरूलाई आज विशेष ढङ्गले जनतासँग माउन्टेनमा उठान गरेका छौँ। अहिले हामीसँग डेन्टल हाइजेनिस्ट योगेन्द्र साई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। योगेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समयमा दाँतका बिरामीहरू, मान्छेले दाँतको बिरामलाई सामान्य रूपले लिन्छ, दाँत त हो भन्ने टाइपको चाहिँ मान्छेको बुझाइ छ र त्यो खासै चेकअप गराउँदैन भने यहाँ कस्तो कस्तो बिरामीहरू भेटाउनु भयो यहाँ?
सर्वप्रथम त यो दाँतको सम्बन्धी एउटा चेतनाको कमीले गर्दा पनि अब डेन्टलको समस्याहरू धेरै बाहिर आउन सकेको छैन। यो दाँतको मुखको समस्या नहुने मान्छे लगभग कोही हुँदैन, सबैसँग तपाईँ हामी सबैसँग छ। तर त्यसलाई कति महत्त्वको रूपमा लिने र यसलाई कसरी बाहिर जनमानसमा लैजाने भन्ने कुराहरूमा हाम्रो यो बेल्टमा चाहिँ कमी छ। अहिले मुख्य गरी यो गुटखा र हाम्रो खानपिनको जुन चाहिँ अवस्था छ त्यसले गर्दाखेरि डेन्टलको समस्याहरू धेरै छ। मुखको समस्याले गर्दाखेरि अहिले मुटुसँग पनि यसको समस्या, दाँतको समस्याले मुटुलाई पनि समस्या गर्छ भन्ने कुराहरू जुन आइराखेको छ, त्यसको लागि हामीले जनताहरूलाई यसको मुखको समस्याको बारेमा, मुखको रोगको बारेमा र यो ओरल क्यान्सरहरूको बारेमा जनताहरूलाई चाहिँ सचेत गराउन जरुरी छ। र अहिलेको समस्यामा पहिलाको भन्दा त धेरै कुराहरू बाहिर आएको छ। अझै पनि डेन्टलको जुन चाहिँ गाउँघरमा जति आउनुपर्ने जुन चेतना हो त्यो चाहिँ कमी छ। हामीले त्यसको लागि चाहिँ यो शिविरहरू या त यो मिडियाहरूबाट यो चेतनाको कार्यक्रमहरू अगाडि बढाउनु जरुरी छ।
भनेपछि यहाँ आइसकेपछि यहाँले सबैभन्दा असाध्यै ठुलो दाँतको रोगको रूपमा यहाँले के के पाउनुहुन्छ?
सबैभन्दा पहिला त म यहाँ आउँदा चाहिँ एकदमै खुसी लागेको छ। यहाँ आउँदाखेरि मैले हिजो जुन बिरामीहरू हेरेँ, मेरो लेभलबाट हेर्नुपर्ने जुन रोगहरू मैले हेरेँ, त्यसमा एउटा अनौठो कुरा के भेटियो भने यहाँ पुरुष बिरामीहरू चाहिँ एकदमै थोरै भन्दा पनि पुरुष बिरामीहरू भेटाउन चाहिँ गाह्रो भयो कि। यहाँ जति पनि मुखको समस्याहरू लिएर आउनुभयो महिलाहरू मात्रै हुनुहुन्छ। अनि उहाँहरूमा डेन्टल क्यारिजको समस्या एकदमै धेरै, अनि त्यसपछि गिजा सम्बन्धीको रोगहरू उहाँहरूलाई चाहिँ एकदम धेरै भेटियो। यसको लागि चाहिँ हामीले अनि साथसाथै के समस्या अर्को भेटियो भने गाउँघरको परिस्थिति होला, उहाँहरूको चाहिँ आफ्नो केही समस्या होला, अब चेतनाको कमी होला। अब यो धुम्रपानले गर्ने जुन चाहिँ दाँतमा समस्याहरू देखिन्छ, गिजामा समस्याहरू देखिने समस्या हो, त्यो चाहिँ बढी देखिन्छ,
त्यो बढी देखियो।
देखियो।
भनेपछि अब त्यो दाँतका समस्याहरू खास के कारणले हुने रहेछ, त्यस्तो धुम्रपान मात्रै नभएर अन्य के कारणले हुने रहेछ र त्यो भइसकेपछि त्यसले ठुलो रूप लिने के रहेछ?
यहाँ चाहिँ सबसे अर्को समस्या भनेको जुन चाहिँ हामीले ब्रस गर्नुपर्छ, दाँतलाई माझ्नुपर्छ, दाँत पनि हाम्रो शरीरको एउटा अङ्ग हो, यसलाई हामीले सफा राख्नुपर्छ भन्ने कुराहरूको चाहिँ एउटा कमी देखियो, जसको कारणले गर्दाखेरि हाम्रो गिजाको समस्या अनि त्यसपछि यो दाँतमा किरा लाग्ने समस्या, यो कुराहरू चाहिँ मैले भेटाएँ। अब यसको लागि यस सबैभन्दा ठुलो कुरा भनेको यहाँको जनताहरूमा चेतनाको कुराहरू चाहिँ अगाडि बढाएर सबैभन्दा पहिला चाहिँ हामीले ब्रसै गर्न सिकाउनु र बच्चाहरूदेखि, सानो बच्चादेखि हामीले ब्रस गर्न सिकाउनु चाहिँ जरुरी छ। यो लेभलमा चाहिँ बच्चादेखि ब्रस गर्न सिकायो भने उसले चाहिँ ब्रस, हामी लुगा लगाउँछौँ, लुगा सफा राख्छौँ, हामी शरीरलाई नुहाउँछौँ, त्यसै गरी हामी चाहिँ जसरी सफा राख्छौँ त्यसै गरी हाम्रो मुखलाई पनि, मुखको स्वास्थ्यलाई पनि सफा राख्नु चाहिँ जरुरी छ। सबैभन्दा पहिला चाहिँ म यहाँ के भन्छु भने ब्रस गर्न सिकौँ, दाँतलाई माझ्न सिकौँ, सबै बच्चादेखि नै हामी सिकाउँ। बच्चादेखि सिकायो भने त्यो बानी पऱ्यो भने हामीले दाँतलाई सफा राख्यो भने धेरै कुराहरूको रोगहरू चाहिँ कमी हुन्छ। त्यसभन्दा पछाडि जुन कुराहरूको रोगहरू आउँछ त्यो रोगहरूलाई हामीले अब समयमा उपचार गर्न सक्यौँ र हाम्रो तर्फबाट त्यसलाई निराकरण गर्न सकियो भने ठुलो रूप चाहिँ नलिएला।
यदि चाहिँ त्यो समयमा उपचार गर्न सकिएन, त्यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ, हामीले त्यसलाई चाहिँ रोकथाम गर्न सकेनौँ भने हामी मुखको समस्याले गर्दा मान्छे अब एउटा दाँतको दुखाइ भयो भने मान्छे काम गर्ने कुराहरू, उसले चाहिँ पढन पाठन गर्ने कुराहरू, उसका दैनिक क्रियाकलापहरूमा प्रभाव पर्छ। त्यसको साथै मुखमा हुने फोहोरहरूले गर्दाखेरि हाम्रो अरू समस्याहरू जस्तो अहिले मुटुसँग पनि सम्बन्धित छ, मुटुको समस्याहरूमा पनि दाँतको समस्याहरू देखिन्छ। त्यस कारणले पनि हामीले यो कुराहरूलाई पछिको समस्यालाई निराकरण गर्नको लागि पनि हामीले अहिलेदेखि एउटा पहल र जुन चाहिँ हाम्रो यो क्याम्पिङ भइरहेको छ यसले पनि धेरै सहयोग पुर्याउँछ भन्ने आशा छ।
यहाँ आउनुभएको निःशुल्क विशुद्ध समाजसेवा र भोलन्टियरको रूपमा यहाँका जनताहरूलाई सेवा दिनको लागि आउनुभयो। यहाँ व्यावसायिक डाक्टर पनि हुनुहुन्छ दाँत सम्बन्धीको, भने यहाँलाई यो प्रेरणा कहाँबाट आयो?
विवश सरले यो कुरा चाहिँ मलाई एकदम उठाउन खुसी लाग्यो। म चाहिँ एकदम यो भित्रदेखि मलाई यो पैसा धेरै कमाउनुपर्छ, धेरै गर्नुपर्छ, धेरै पैसा चाहिन्छ भन्ने कुरा चाहिँ मेरो यो भित्रदेखि पनि एउटा भावना चाहिँ छैन। मेरो यो जुन कुरा लेभलबाट म उठेँ, मेरो बुवा मम्मीहरूले जुन कुराहरू मलाई चाहिँ एउटा सिकाउनु भएको छ त्यो कुराले पनि म एकदमै गौरव गर्न चाहन्छु, उहाँहरूप्रति एकदमै सम्झिन चाहन्छु। मलाई यो समाजसेवाप्रति एकदम खुसी लाग्छ। समाजमा हिँडेर केही कुराहरू अरूको लागि केही गर्न पाउँदा चाहिँ म एकदम खुसी लाग्छ। त्यसको लागि पनि म यो डाक्टर नवराज के.सी जो चाहिँ म चाहिँ यो विङ्स फाउन्डेसनसँग म जोडिएँ। त्यसपछि मेरो हिमाल डेन्टल केयर होम भनेर चाहिँ मेरो सुर्खेतमा क्लिनिक छ, त्यो क्लिनिकबाट म पनि यो चाहिँ विङ्स फाउन्डेसनसँग डाक्टर नवराज के.सी टिमसँग म पनि हिँडेर यो समाजसेवामा लागेँ भने मलाई एउटा आनन्द आउँछ होला भन्ने जुन मेरो भित्री इच्छा थियो त्योसँग म अहिले चाहिँ सौभाग्यशाली ठान्छु आफूलाई पनि। यो पहिलोपटक म चाहिँ यो जाजरकोटको यति विकट ठाउँमा, यति सुन्दर ठाउँ छ त प्रकृतिले चाहिँ एकदम सुन्दर छ, तर सेवाको हिसाबले यो विकट ठाउँ छ, यहाँसम्म आउँदा एकदमै खुसी लाग्छ। समाजसेवाको यसमा हिँड्न पाउँदा, समाजसेवाको अभियानमा हिँड्न पाउँदा म एकदम खुसी लाग्छ। र मेरो कुनै चाहिँ यसमा मेरो कसैबाट मैले एक पैसा लिएको पनि छैन। मेरो निःशुल्क, मेरो आफ्नो एकदमै जति मैले आफ्नो कमाएँ, जति जे गरेँ, मेरो एकदम निःशुल्क छ। यसमा केही पनि मैले कसैबाट सहयोग लिएर, कसैबाट मैले कसै दुई चार पैसा लिएर मेरो केही पनि छैन। मेरो विशुद्ध एकदम निःशुल्क छ। हिमाल डेन्टल केयर होमको तर्फबाट मैले जति सक्छु मेरो आफ्नो क्षेत्रमा मैले यो अभियानलाई अझ पनि यति मात्रै होइन, पछिल्ला अभियानहरूमा पनि मेरो निरन्तरता चाहिँ रहन्छ।
हस्, यहाँले यस्तो महत्त्वपूर्ण व्यस्त समयका बावजुद पनि यो यस्तो अनकन्ठा र विकट भन्ने गरिन्छ, तर प्राकृतिक हिसाबले सुन्दर जो गाउँ छ यो गाउँमा आएर यहाँले समय दिनुभयो, यहाँका मान्छेहरूलाई आफ्नो तर्फबाट स्वास्थ्य सेवा दिनुभयो, यहाँलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ।
खुसी, एकदम धन्यवाद, एकदमै खुसी लाग्यो। यहाँले पनि जुन चाहिँ मिडियामा ल्याएर यो प्रकृतिको एकदम रमणीय ठाउँमा ल्याएर, जाजरकोटको यस्तो यो सुन्दर ठाउँमा ल्याएर जुन कुराहरू आफ्नो मैले मनमा लागेको कुरा, जुन मेरो मनमा भएको कुराहरू, जुन हाम्रो सेवा सुविधाहरूको बारेमा भन्ने मौका दिनुभयो, यसको लागि पनि म चाहिँ विवश सर र विवश सरको टिमलाई म चाहिँ यो हार्दिक धन्यवाद दिँदै यो माउन्टेन टेलिभिजनलाई पनि मेरो तर्फबाट सधैँ हाम्रो अभियानमा यो चाहिँ सधैँभरि अगाडि बढिरहोस्, हामी सँगसँगै हिँडोस् भन्ने चाहना र व्यक्त गर्दै, आशा व्यक्त गर्दै यहाँलाई पुनः म धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
जनतासँग माउन्टेनमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु। अहिले हामी कर्णाली प्रदेशको जाजरकोट जिल्ला, जाजरकोट जिल्लाको पनि असाध्यै दूरमा रहेको नलगाड नगरपालिकामा छौँ र यहाँका स्थानीय जनताहरूको स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई हामीले यहाँका विभिन्न विधामा रहेका डाक्टर र यहाँका सामाजिक अभियन्ताहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। अहिले हामीसँग Tej Kumari GC, Nepal cancer relief society Surkhet जिल्लाको सभापति हुनुहुन्छ, उहाँसँग हामी अहिले छौँ। तेज कुमारीजी, यहाँलाई स्वागत छ जनतासँग माउन्टेनमा।
हस्, धन्यवाद।
के छ पछिल्लो अब यहाँ हिजोबाट शिविरमा कन्टिन्यू खटिनु भएको छ, यहाँ महिलाहरू अथवा क्यान्सर सम्बन्धीका रोगहरूको बारेमा के के नयाँ चिज पाउनुभयो यहाँले?
हजुर। यहाँ चाहिँ अब हामीले स्पेसली क्यान्सरका धेरै ब्रान्चहरू छन्, त्यसमध्येमा हामी महिलाहरूको पाठेघरको मुखको क्यान्सर पत्ता लगाउनको लागि गरिने प्यापिस्मियर शिविर हामीले यहाँ सञ्चालन गरेका हौँ। यसको लागि महिलाहरूको अब प्यापिस्मियरले दिने रिजल्ट त अझ बाँकी नै छ, तथापि यहाँ हिजोसम्म महिलाहरूको चेक जाँच गर्दाखेरि के भयो त भन्दा धेरै महिलाहरूको आङ खसेको भेटियो। त्यसमा अब महिलाहरू आङ खस्ने प्रब्लम धेरै रहेछ र उहाँहरूले करिब करिब रिङ पेसरी हालेर जानुभएको छ। अनि उहाँलाई सोद्धाखेरि एकदम सजिलो भयो नानी, हिँड्दाखेरि गाह्रो हुन्थ्यो, असाध्यै दुःख भएको जस्तो हुन्थ्यो, तर आज एकदम सजिलो भएको छ भन्ने कुरा उहाँहरूले गर्नुभयो।
तर यहाँ आफै पनि महिला हुनुहुन्छ होइन, एउटा अब यो छुट्टै क्यान्सर रोगको अब तपाईँले एउटा जिम्मेवारी पनि लिनुभएको छ होइन सुर्खेत जिल्लाबाट।
हजुर हजुर हजुर
भनेपछि यो खास महिलाहरूलाई यो रोग किन लाग्छ र कसरी लाग्छ र त्यो बाहिर भन्न नसक्नुको कारण के हो जस्तो लाग्छ? यो ठुलो समस्या हो कि यो कर्णाली प्रदेशभरिकै अथवा नेपालभरिकै यो भन्न नसक्ने समस्याले पनि यो अलिकति विकराल रूप लिएको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
के लाग्छ यहाँलाई?
त्यो चाहिँ किन लाग्छ भन्ने कुराको लागि त अब कसरी लाग्छ किन लाग्छ भन्ने कुरा त जान्न पनि हामीलाई पनि धेरै टाइम लाग्छ होइन। त्यो लागेको हामीलाई थाहा हुँदैन। त्यसकारण पाठेघरको क्यान्सर लागेको हामीलाई थाहा नहुने भएको हुनाले हामीले प्याप स्मियर टेस्ट प्रत्येक महिलाले 30 वर्षभन्दा माथि बच्चा जन्माइसकेका महिलाहरूले वर्षमा एकचोटि अनिवार्य रूपमा प्याप स्मियर गर्नुपर्छ र त्यसबाट हामीलाई ल्याब टेस्टबाट थाहा हुन्छ कि क्यान्सर हुँदैछ या हुने अवस्थामा छ या भएको छैन भन्ने कुरा त्यसले दिने रिजल्ट हो। र अर्को कुरा यो क्यान्सर किन हुन्छ, धेरै शरीरमा जस्तो प्रोस्टेट ग्ल्यान्डको क्यान्सर, ओरल क्यान्सर, यो लङ्सको क्यान्सर धेरै हुने भयो हुनाले यो दैनिक आहार विहार, खानपिनका कुराहरू अनि मान्छेको जीवनशैली, सोचाइ, यी कारणहरूले पनि हुन्छ। र यो भनेको के हो त भन्दाखेरि रगतमा भएका सेलहरूको अनावश्यक वृद्धि हुनु हो क्यान्सर भनेको। यसरी चाहिँ मान्छेको शरीरमा क्यान्सरहरू वृद्धि हुने गर्छ र त्यो मान्छेलाई थाहा हुँदैन, क्यान्सर लागेको मान्छेलाई थाहा हुँदैन। जब मान्छेले जो नियमित डाक्टरसँग चेकअप गर्छ, आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्छ, त्यसले चाहिँ सुरुको स्टेजमा पत्ता लगाउन सक्छ।
यो अनि महिलाहरूले त्यो भन्न नसक्नुको कारण के हो जस्तो लाग्छ? यहाँ आफै महिला भएको हुनाले पनि।
महिलाहरूले भन्नु नसक्नुको कारण एउटा त यसको बारेमा जनचेतना नहुनु हो। किनभने मेरो पाठेघरमा पेन भएको छ, मेरो पाठेघर तल खसेको छ, मेरो पाठेघरलाई अब अलिकति चेकअप गराउनु पर्यो भन्ने कुरा सम्बन्धित निकायसम्म पुग्नको लागि पनि उनीहरूलाई अलिकति चेतनाको पनि कमी छ, प्लस आर्थिक विपन्नता, गरिबी, यी धेरै कुराहरू हुन सक्छन्। र महिला दिदीबहिनीहरू अबको नयाँ जेनेरेसनमा त त्यो कुराहरू सायद अवेर हुनुहुन्छ होला। अहिलेसम्म दिदीबहिनीहरू हिजो पनि यहाँको दिदीबहिनीहरू मलाई मेरो पेट यस्तो यस्तो भएको छ भनेर भन्न लजाइराख्नु भएको थियो। त्यो हामीले उहाँहरूलाई धेरै पटक कन्भिन्स गरेर प्याप स्मियर गराउनुहोस् भनेर हामीले कन्भिन्स गरेको अवस्था हिजोको दिनमा पनि, यही शिविरमा पनि त्यस्तो भएको थियो।
महिलाहरूसँग त यति भन्न नसक्ने भनेपछि पुरुषहरूसँग भन्ने कुरा त हुँदै भएन।
हो, हुँदै भएन।
भनेपछि अब यहाँका कति महिलाले हिजोका दिनमा
हजुर,
यो सेवा सुविधा पाए र यो क्यान्सर सम्बन्धी हामीलाई यस्तो हुन्छ भन्ने कुरा जनचेतना चाहिँ तपाईँहरूले फैलाउन सक्नुभयो आम जनतामा?
हिजो 60 जना महिलाहरूको पाठेघरको चेकअप भएको छ। त्यसमध्येमा 7 जनाले रिङ पेसरी राख्नुभएको छ। अब आज पनि महिलाहरू आइराख्नु भएको छ। शरीरमा यहाँ नदुख्ने गिर्खा गाँठा गुठीका कुराहरू हिजो चलेको थियो, त्यसकारण पनि यहाँ दिदीबहिनीहरू आउनुभएको छ। धेरै 2-4 जना दिदीबहिनीहरूलाई अपरेसनको लागि वीरेन्द्र नगरपालिकामा रहेको हाम्रो प्रदेश हस्पिटलमा बोलाइएको पनि छ। सायद आज पनि त्यो क्रम चाहिँ जारी रहन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, thank you.
हामी अहिले जाजरकोट जिल्लाको असाध्यै दूर क्षेत्रमा रहेको जो डोल्पासँग सिमाना जोडिएको छ नलगाड नगरपालिका वार्ड नम्बर 3 मा हामी आएका छौँ। यो स्वास्थ्य शिविर यहाँ सञ्चालन भएको छ। स्वास्थ्य शिविर सञ्चालन गर्नुमा डाक्टर नमराज के.सी को टोलीसहित यहाँ थुप्रै सङ्घ संस्थाहरूले सहयोग गरेर डाक्टर नमराज के.सी को अगुवाईमा यहाँ आफ्नो विशुद्ध निस्वार्थ रूपमा भोलन्टियर रूपमा यहाँका जनतालाई निशुल्क स्वास्थ्य शिविर आफ्नो व्यक्तिगत लगानीमा यहाँ डाक्टर साहबहरूको टोली आइपुगेको छ। तर यो टोली आइपुग्नुमा डाक्टर साहबहरूको टोली यहाँ ल्याइ पुर्याउनुमा असाध्यै महत्त्वपूर्ण पुलको भूमिका निर्वाह गर्नुभएको छ। जाजरकोट जिल्ला नलगाड नगरपालिका यही वार्ड नम्बर 3 मा जो शिविर सञ्चालन भएको छ त्यसको पुलको जो भूमिका निर्वाह गर्नुभएका यहाँका सामाजिक अभियन्ता पछिल्लो समयमा असाध्यै पत्रकारिता क्षेत्रमा आफ्नो राम्रो छवि स्थापित गर्नुभएको बीबीसी नेपाली सेवामा कार्यरत तथा समाजसेवी पत्रकार प्रकाश पन्तजी हुनुहुन्छ। प्रकाशजी, यहाँलाई जनतासँग माउन्टेनमा हार्दिक स्वागत छ।
हस्, thank you, धन्यवाद हजुर।
के छ तपाईँले यो कस्तो कसरी सोच आयो यो डाक्टर साहबहरूको टोलीलाई यसरी निशुल्क रूपमा उहाँहरूकै लगानीमा फेरि तपाईँले पुलको भूमिका जो निर्वाह गर्नुभएको छ, सबैभन्दा ठुलो कुरा लगानी जुटाउनु भन्दा पनि पुलको भूमिका निर्वाह गर्नु महत्त्वपूर्ण मानिन्छ।
यो हामीले योभन्दा अगाडि करिब करिब डाक्टर साहब र हाम्रो टोलीहरू जुन विङ्स फाउन्डेसन छ, त्यो विङ्स फाउन्डेसनको म पनि एउटा सदस्य भएको कारणले गर्दाखेरि डाक्टर साहब त्यसको अध्यक्ष हुनुहुन्छ। अनि हामीले अलिकति सामाजिक कामहरू गरौँ होइन,
दुर्गम ठाउँमा गएर स्वास्थ्य शिविरहरू सञ्चालन गरौँ, सरसफाइहरू गरौँ होइन, के गर्न सकिन्छ हाम्रो लेभलबाट हामीले बचेको समयलाई सदुपयोग गरौँ, जनताको सेवामा विशुद्ध रूपमा समाजसेवा गर्ने, त्यो कुनै दलसँग जोडिएर होइन, कुनै विचारसँग जोडिएर होइन, कुनै अरूसँग होइन कि विशुद्ध एउटा सामाजिक काम, सेवा नै धर्म हो भन्ने मूल मन्त्रको साथ हामीले काम गरौँ भनेर यो टिमले एउटा मन्त्र बनाएको छ र त्यो मन्त्र अनुसार हामीले विभिन्न किसिमको प्लानहरू, विभिन्न किसिमको योजनाहरू, अब कुन ठाउँमा शिविर गर्ने, कहाँ आवश्यकता छ, के छ भन्ने यसरी एउटा अब आवश्यकताहरूको पहिचान गर्दाखेरि जसो यो जुन यो नलगाड नगरपालिका 3 कोइनामा यो हुँदैछ, अब यो क्षेत्रमा लगभग 4-5 वटा गाउँहरू पर्छन्, जबकि यहाँको धेरैजसो मान्छेहरूले, धेरैजसो वृद्ध मान्छेहरूले, ज्येष्ठ नागरिक मान्छेहरूले, धेरैजसो महिला दिदीबहिनीहरूले सायद पहिलोचोटि डाक्टरको अनुहार देख्दै हुनुहुन्छ होला। पहिलोचोटि स्वास्थ्य कर्मीको देख्नु भएको थियो, तर विशेषज्ञ डाक्टरको पहिलोचोटि उहाँहरूले यो किसिमको एउटा अनुहार पनि देख्दै हुनुहुन्छ, उहाँको त्यो किसिमको एउटा सेवा पनि लिँदै हुनुहुन्छ। हामीले कसरी सोच भने यस्तो दुर्गम ठाउँहरूमा जस्तो यहाँको डक्टरै देख्नु भएको छैन, यहाँको विशेषज्ञ सेवाको त कुरै छोडौँ होइन, यस्तो ठाउँमा एकचोटि गरेर हेरौँ त भन्ने कुरा भयो र स्थानीय यहाँका स्थानीय समुदायसँग छलफल भयो, सम्पर्क भयो। सम्पर्क भइसकेपछि अब यहाँको जुन नागरिक अगुवाहरू हुनुहुन्छ, यहाँको पनि समाजसेवामा सक्रिय जो सामाजिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह भयो। सल्लाह भइसकेपछि एक किसिमको एउटा मिति हामीले फिक्स गऱ्यौँ। त्यो मिति फिक्स गरिसकेपछि अब यो यसरी हामीले अहिले यो यहाँ शिविर सञ्चालन गऱ्यौँ होइन। र यो एउटा आफैमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु। यो ठाउँमा डाक्टर नवराज के.सी को नेतृत्वमा डाक्टर शेर्ली आउनु, विदेशी डाक्टर र अरू स्वास्थ्य कर्मीको टिमहरू आउनु, तपाईँ जस्तो मिडियाकर्मीहरू यहाँ आउनु, यो क्षेत्रको बासिन्दाको लागि यो गाउँको एउटा विकासमा यो किसिमको एउटा इट्टा थपिएको छ र त्यो धेरै वर्षदेखि एउटा रोग पालेर बस्नुभएको जुन महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई कम्ती पनि त्यो एक किसिमको राहतको अनुभव भएको छ। मैले यहाँ अहिले जानकारी लिए अनुसार करिब 70-80 जनालाई त्यो रिङ पेसरी हाल्ने कामहरू भएको छ। पाठेघर खसेको महिलाहरूको करिब 30-35 जना भन्दा बढीलाई अपरेसन गर्नुको लागि डाक्टर साहबले सुर्खेत बोलाइसक्नु भएको छ होइन। यो एउटा सायद अब यो शिविर यहाँ सञ्चालन नभएको भए उहाँहरू त यो वर्षौँभरि यो एक किसिमको पीडामै बाँच्ने अवस्था हुन्थ्यो। पुरुष दाजुभाइ दिदीबहिनी पुरुषहरू त उपचारको लागि बाहिर पनि जान सक्नुहुन्छ, तर महिलाहरू त त्यो चुरा यो चौघेरोभन्दा बाहिर जान सक्ने स्थिति छैन। त्यो भएको कारणले विशेष गरी महिला र बालबालिकाहरूको लागि यस शिविरको आयोजना गरेको र त्यो किसिमको एउटा उहाँहरूले सेवा सुविधाहरू पाउनुभयो भन्ने अनुभूति मैले गरेको।
प्रकाशजी, यहाँ आफै पनि एक सञ्चारकर्मी हुनुहुन्छ जो पछिल्लो समयमा असाध्यै व्यस्त हुनुहुन्छ। भनेपछि अब प्राय सञ्चारकर्मीहरूले समाचारहरू लेख्ने र सम्बन्धित निकायको त्यहाँ ध्यान पुर्याउने एउटा पुलको भूमिका त निर्वाह गरिराखेकै हुन्छन्, तर यहाँले त्यो जम्मो टोलीलाई समाचार लेखनसँगै समाचार प्रसारणसँगै यहाँले यहाँसम्म ल्याइ पुर्याउनु भयो, कतिको कठिन भयो यहाँ आइपुग्नुमा?
जस्तो बाटोको कठिनाइदेखि लिएर मलाई त एउटा के कस्तो लागिरहेको थियो भने जस्तो यो टोलीलाई हामी लिएर त्यो गाउँमा जाँदैछौँ, अब डाक्टर साहबहरूले के भन्नु होला त्यहाँ होइन, त्यहाँ कस्तो किसिमको म्यानेजमेन्ट होला, त्यहाँ डाक्टर साहबहरूलाई बस्न खानको केही समस्या हुने हो कि, त्यो किसिमको एउटा मलाई चिन्ता मलाई लागिरहेको थियो। तर यहाँको स्थानीय जुन जनसमुदायहरू हुनुहुन्छ उहाँले यसरी व्यवस्थापन गरिदिनु भयो कि डाक्टर साहबहरूले फेरि पनि डाक्टर साहबहरू हामी आउन इच्छुक छौँ, फेरि पनि अर्को टाइममा हामीले निकालौँ होइन, हामी छ छ महिनामा एक वर्षमा एकचोटि यहाँ हामी आउन चाहन्छौँ भन्ने किसिमको त्यो काम गरिरहनु भएको छ। र अर्को कुरा जस्तो मलाई के लाग्छ भने जस्तो म पनि एउटा सञ्चारकर्मी 15-16 वर्ष भयो मैले पनि पत्रकारिता गरेको होइन, यो देश विदेश घुम्ने क्रममा कुना कन्दराहरूमा जाने क्रममा मैले थुप्रै मान्छेहरूको पीडा, थुप्रै मान्छेहरूको त्यो एउटा पीडालाई मैले आफ्नै पीडा जस्तो मैले सम्झिन्छु, किनभने उहाँहरूसँग अस्पतालसम्म पुग्नको लागि पैसा हुँदैन, त्यहाँ अस्पतालसम्म पुगे पनि उपचार गर्ने पैसा हुँदैन होइन, आर्थिक अवस्था एकदमै कमजोर आर्थिक अवस्था छ होइन। त्यसले गर्दाखेरि धेरै जसो मान्छेहरू रोग पालेर घरमा बसिरहनु भएको अवस्था छ। त्यो भएर उहाँहरूको त्यो पीडालाई सम्झेर, उहाँको त्यो समस्यालाई बुझेर कम्ती पनि हाम्रो लेभलबाट हुने काम हामीले कसैको लागि भनिदिएर अथवा कसैको लागि हामीले एउटा पुलको काम गरिदिएर ऊ मान्छेको जिन्दगी बन्छ, ऊ मान्छेलाई त्यो रोगबाट मुक्त हुन्छ, उसको पीडा कम हुन्छ भने किन नगर्ने भन्ने एउटा सोच आयो। सोचमा जस्तो डाक्टर साहब, डाक्टर नवराज के.सी डाक्टर साहबले यो जुन एउटा योजना बनायो, उहाँले एक्लै आँट्नुभयो। उहाँले यो शिविर सञ्चालन गर्नको लागि ल म मेरो तर्फबाट 2 लाख रुपियाँ, उहाँले 2 लाख रुपियाँ दिनुभयो। त्यसै गरेर हाम्रो यो के अरे पर्यटन विज्ञ विश्व सरले 1 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभयो। अमेरिकामा रहने सामाजिक अभियन्ता समाजसेवी जयन्ती थापाले हामीलाई 15,000 रुपियाँ दिनुभयो। बिन्दु नेपालले हामीलाई 10,000 रुपियाँ दिनुभयो। र यो यही ठाउँको एउटा हाम्रो गगन भाइ छन्, उनी पनि अलिकति सामाजिक क्षेत्रमा एकदमै सक्रिय भएर लागिरहेछन्। अनि भाइ मेरो ठाउँमा एउटा शिविर हुँदैछ, मैले पनि त्यहाँसम्म जान आउनको लागि मैले पनि एउटा केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर उहाँले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो। र एकजना निरु कार्की भन्ने हुनुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ हामीलाई सहयोग गर्नुभयो। होइन, त्यो पैसा ल्याएर हामीले मैले त्यो पैसा ल्याएर राखेन, हाम्रो एउटा टिम छ, म्यानेजमेन्ट टिम, त्यो सबै म्यानेजमेन्टको टिमलाई त्यो गर्यो। त्योबाट हामीले औषधि किन्नेदेखि लिएर त्यो हामीले गाडी दैनिक 20-22 हजार रुपियाँ हामीले दैनिक एउटा गाडीको हामीले तिरेर 5वटा गाडीहरू हामीले ल्याइरहेछौँ होइन। यसरी गर्दाखेरि अब यो सबै यो तपाईँहरूको सबैको साथ सहयोग र मलाई निरन्तर ऊर्जा वास्तवमा मलाई एउटा के लाग्छ भने मेरो गाउँको मान्छेसँग मलाई भेट हुँदाखेरि मलाई छुट्टै किसिमको एउटा ऊर्जा प्राप्त हुने गर्छ। चाहे त्यो के अरे बजारमा भेट होस्, चाहे त्यो गाउँमा भेट होस्, मलाई गाउँको मान्छेहरूसँग भेट्यो भने मलाई रियलमा आत्मैदेखि यति मलाई एउटा ऊर्जा म आफूलाई एकदमै ऊर्जा प्राप्त भएको म ठान्छु र मेरो प्रेरणाका स्रोतहरू हुनुहुन्छ। र त्यो भएको कारणले गर्दाखेरि मैले यहाँको पीडालाई सम्झेर, यहाँको समस्यालाई बुझेर यो ठाउँमा एउटा गरौँ भन्ने भयो र शिविर गरौँ भन्ने भयो। त्यसमा साथ हाम्रो डाक्टर साहबहरूले दिनुभयो। म डाक्टर साहबहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ माउन्टेन टेलिभिजनको ब्युरो प्रमुख, कर्णाली ब्युरो प्रमुख तपाईँ यहाँ आउनुभयो। तपाईँ कति तपाईँको कार्यव्यस्तता छ, तपाईँको मन्त्री मुख्यमन्त्रीहरूसँग इन्टरभ्यू लिनेदेखि लिएर त्यहाँ हुने सबै कार्यक्रमहरू तपाईँ त्यहाँ सहभागी हुने मान्छे, यो ठाउँको पनि एउटा समस्या बुझौँ, यो ठाउँको पनि कुराहरूलाई उजागर गरौँ भनेर जुन तपाईँ यहाँ आउनुभयो होइन, हामीले यहाँको स्थानीय समुदायले यति गौरव र यति उहाँहरूले एउटा आत्मसम्मानको अनुभूति गरेको मैले पाएको छु।
प्रकाशजी, त्यो भन्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई यहाँले त यो अब सञ्चारकर्मीको भूमिका आफ्नो ठाउँमा छँदैछ, सामाजिक अभियन्ता आफ्नो ठाउँमा छँदै हुनुहुन्छ, यहाँको जनताले पाएको सेवा आफ्नो ठाउँमा छँदैछ। कहिलेकाहीँ राज्यले गर्न नसकेको काम आफ्नै गाउँमा आफू व्यक्तिगत हिसाबले तपाईँको सहयोगी हातहरू त तपाईँभन्दा पछाडि धेरै छन्, डाक्टर नवराज के.सी टोलीसहित यहाँ आइपुगेको छ, उहाँहरूको सहयोग त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँले आफ्नै गाउँमा खास सफल त तपाईँ हो नि, यो गाउँमा यसरी यो टिम ल्याइ पुर्याउनु र यसरी यो टिमलाई यहाँसम्म उतार्न सक्नुमा सफलता त तपाईँको आफ्नै खालको छ। भनेपछि कहिलेकाहीँ यो राज्यले नगरेको काम यो विकट क्षेत्रमा हेर्नुहोस्, यता डाँडा छ, उता डाँडा छ, उता डाँडा छ, यहाँ गाडीको पुगेको ठाउँमा पनि बाटो ठिक छैन भने यस्तो विकट क्षेत्रमा तपाईँले यत्रो काम गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति भएको छ?
जस्तो यो नलगाड नगरपालिकामा होइन, अहिले यो 5वटा गाउँ विकास समितिहरू पहिलाको बनेर के अरे यो नलगाड नगरपालिका बनेको छ। र योभन्दा अगाडि हामीले यो नलगाडमा 5वटा शिविरहरू सञ्चालन गरिसक्यौँ। यो छैटौँ शिविर हो। योभन्दा अगाडि दल्ली, त्यसपछि गएर उता के अरे तल्लो बगर, त्यो छेप्का, त्यसपछि गएर मनमाईदेखि लिएर सारा गरेर यो पाँचौँ शिविर हामी यो ठाउँमा सञ्चालन गर्दैछौँ। र मलाई एउटा मैले अघि पनि भने यहाँको यो जुन यो शिविर यहाँसम्म ल्याइ पुर्याउनको लागि म त एउटा मिडिएटरको रूपमा मात्रै मैले काम गरेँ होइन, एउटा पुलको रूपमा मात्रै काम गरेँ, तर सबै कामहरू यहाँको यो सम्पूर्ण श्रेय भनेको यहाँको समुदायलाई हो। यहाँको यदि यहाँको समुदायले यो ठाउँमा शिविर गर्नुपर्छ है नभनिदिएको भए सायद यो शिविर अन्त पनि जान सक्थ्यो होइन, अरू ठाउँमा पनि गर्न सकिन्थ्यो। त्यो भएर सम्पूर्ण श्रेय यहाँको यही समुदायलाई म दिन चाहन्छु र यो श्रेय उहाँहरूकै हो। उहाँले जुन यहाँसम्म हामीलाई तानेर ल्याउनु भयो, त्यो त तान्नको लागि हामी पनि पछाडि घिसेर आयौँ, एउटा पुलको रूपमा कामहरू गरियो। र त्यसमा अब विशेष गरी डाक्टर साहबले यो कामहरू नआँटेको भए होइन, कुनै पनि मान्छेले आफूले व्यक्तिगत रूपमा यो दुर्गम ठाउँ उहाँलाई त कुनै स्वार्थ छैन नि त। यहाँ उहाँ जसो नवराज के.सी डाक्टर साहब हुनुहुन्छ, उहाँलाई यो शिविर सञ्चालनको लागि औषधि किन्नेदेखि लिएर यातायात खर्चदेखि सहारा दिने जुन सहयोगहरूमा त्यसमा कुनै उहाँलाई भोलि यहाँ आएर ठुलै काम गरौँला भन्ने पनि छैन, योबाट भोलि मेरो व्यापार बिजनेस बढ्ला भन्ने पनि होइन, होइन। डाक्टर साहबलाई तपाईँ हामीले राम्रैसँग बुझिरहेको अवस्था छ र मेरो पनि यसमा कुनै स्वार्थ छैन। फेरि म विशुद्ध यहाँको मान्छेले सेवा पाउन् भन्ने मात्रै हो, त्योभन्दा मैले कुनै ठुलो किसिमको सपना पनि देखाएको छैन, कुनै किसिमको त्यो ऊ पनि देखिरहेको छैन, होइन। र मैले मात्रै के हो भनेपछि यहाँको मान्छेहरूले कम्ती पनि सेवा सुविधाहरू पाउन्, त्यहाँ नेपालगञ्जसम्म जान नसक्ने, सुर्खेतसम्म जान नसक्ने अथवा विशेषज्ञ डाक्टरलाई भेट्न नसक्ने मान्छेहरूले यहाँसम्म पनि कम्ती आएर निःशुल्क रूपमा एउटा सेवा पाउन् भन्ने हेतु त्यो किसिमको एउटा चाहना राखेर शिविर सञ्चालन भइरहेछ भनौँ।
हस् प्रकाशजी, तपाईँले जुन अभियान चाल्नु भएको छ, जुन तपाईँले सपना देख्नु भएको थियो, त्यो एउटा सपनाको एउटा खुट्किलो यहाँले आफैले पुरा गर्नुभएको छ। तपाईँले महत्त्वपूर्ण समय दिएर पनि माउन्टेन टेलिभिजनमा यहाँका जनताको दुःख पीडा र आफूले गरेका कामप्रतिको कर्तव्यबोध हामीसँग भनिदिनु भयो, सेयर गरिदिनु भयो। माउन्टेन टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
Thank you sir, धेरै धेरै धन्यवाद यो अवसर सिर्जना गरिदिनु भयो। र मेरो अलिकति भन्न कुरा छुटेछ, यो राज्यले गर्न नसकेको कुराहरू जस्तो राज्यको उपस्थिति छ तर राज्यले पनि कति ठाउँमा गरिसक्ने सीमित स्रोत साधन छ, सीमित जनशक्तिहरू छ र यो नै हो। हामीले जस्तो यो नलगाड नगरपालिकाले एक किसिमको एउटा समृद्ध नलगाड, सुखी नलगाडवासी जुन एउटा नारा अगाडि ल्याएको छ, जुन मेयर साहबले त्यो किसिमको एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यसमा हाम्रो तर्फबाट पनि केही कन्ट्रिब्युसन गरौँ न, होइन। हाम्रो तर्फबाट पनि नगरलाई स्वस्थ राख्नको लागि, नगरवासीलाई स्वस्थ बनाउनको लागि, सफा बनाउनको लागि र यो हाम्रो बाहिरका मान्छेहरूलाई पनि यहाँ तानेर ल्याउन, ओहो नलगाड भनेको त यस्तो छ, त्यहाँका मान्छेहरू यति सभ्य छन्, त्यहाँ यस्तो किसिमको विकास भएको छ भन्ने एउटा इट्टा हाम्रो तर्फबाट पनि हामी गरौँ न। किनभने हामी पनि के हामीले भनेर पनि केही कुरा हुने हो भने हामी सबैलाई एक ठाउँमा एकाकार गरेर हामीले राज्यलाई सहयोग गरौँ, त्यो एउटा पुलको रूपमा हामीले काम गरौँ।
राज्यलाई सहयोग
हाम्रो तर्फबाट पनि भोलि दायित्व यो नगरलाई समृद्ध बनाउने, यो नगरलाई खुसी बनाउने, होइन, नगरवासीलाई खुसी बनाउने, होइन, यो किसिमको चाहनामा हामीले पनि केही न केही कन्ट्रिब्युसन गरौँ भनेर नै यो शिविरको सञ्चालन गरिएको हो। र जस्तो मेयर साहब हिजो आउनुभयो, कार्यक्रमको उद्घाटन गर्नुभयो, यहाँको यत्रो जनसमुदायहरूले अहिले 700-800 मान्छेहरूले जुन किसिमको सेवा सुविधाहरू पाउनुभयो, होइन, त्यसले गर्दाखेरि यसले पनि एउटा थोरै यो ठाउँको, यो गाउँको एउटा विकासमा भोलि, किनभने विदेशको मान्छेहरू पनि यहाँ आउने एक किसिमको पर्यटकहरू पनि यहाँ भित्रिने कुराहरू छ। त्यसले गर्दाखेरि यो एउटा बाटो, यो सुरुवात मात्रै हो, यो एउटा सुरुवात मात्रै हो र यसको यो अन्त्य हुँदैन। यो त अब एउटा सुरुवात भयो, अब यो निरन्तर यो कुराहरू अगाडि बढ्छ र यहाँ मात्रै होइन कि हामी अब अन्य ठाउँहरू पनि, यस्ता दुर्गम ठाउँहरूमा पनि हामी शिविरहरू सञ्चालन गर्ने कुराहरू छ।
अगाडि जान्छ।
अब जस्तो यो उङ्स फाउन्डेसनकै तर्फबाट अब मुख्यमन्त्रीको गाउँमा, तपाईँको गाउँमा एउटा शिविर सञ्चालन हुँदैछ, होइन, त्यसपछि सामाजिक विकास मन्त्रीको गाउँमा अर्को शिविर हुँदैछ, त्यसपछि गएर दैलेखमा शिविरहरू हुँदैछ, होइन। त्यो भएको कारणले अब जति हुन्छ हामी अब यो एक किसिमको फन्ड सङ्कलन गर्ने र राज्यलाई हाम्रो तर्फबाट गर्ने कन्ट्रिब्युसन एउटा जिम्मेदार नागरिकको रूपमा हामीले राज्यलाई के अरे सहयोग गर्ने। विदेशमा मान्छेहरूले जति सक्यो बढी कर तिर्यो भने एकदम आत्मा अनुभूति गर्ने एक किसिमको चलन छ नि। हामीले पनि राज्यलाई जति सक्यो हाम्रो तर्फबाट सहयोग गरौँ न। हामीले कर धेरै तिर्न नसके पनि, हामीले धेरै पैसा राज्यलाई दिन नसके पनि, तर राज्यलाई हामीले गर्न सक्ने सहयोग हाम्रो तर्फबाट गरौँ न, थोरै भए पनि भन्ने कुरा हो।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, जनतासँग माउन्टेनको समय सकिएको छ। हामी जाजरकोट जिल्लाको असाध्यै दूरमा रहेको नलगाड नगरपालिका वार्ड नम्बर 3 कैनामा यहाँका स्थानीय बासिन्दाहरूको स्वास्थ्य स्थितिको बारेमा यो अङ्कमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र यो स्वास्थ्य शिविर सञ्चालन हुनु र यहाँका कर्णाली प्रदेशका असाध्यै व्यस्त डाक्टर नवराज के.सी र कर्णाली प्रदेशकै व्यस्त पत्रकार प्रकाश पन्त सहितको टोलीले यहाँका जनताहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिन र निस्वार्थ रूपमा जो स्वास्थ्य समस्या बुझ्नको लागि जो शिविर सञ्चालन भयो, यो शिविर सञ्चालनबाट यहाँका सयौं जनताहरूले स्वास्थ्यबाट लिने लाभहरू लिएका छन्।
र रोग के हो र हामी किन बाँच्नुपर्छ भन्ने कुराहरूमा अलिकति जीवनलाई चिन्नको लागि यहाँका जनताहरूलाई सजिलो भएको यो शिविरबाट हामीले निष्कर्ष निकालेका छौँ। अहिले भने सत्य तथ्य निष्पक्ष समाचारको लागि तपाईँहरू हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म पनि बिदा हुन्छु। हस्त नमस्ते।